यति राम्रो डान्स गर्नु हुँदो रहेछ है। अब म्युजिकसँग तपाईँको डान्स भएर हेर्ने ठुलो रहर छ।
ठुलो रहर छ। यो डेमो मात्रै हजुरको होइन, भनेपछि त्यो श्रमदान स्थलमा देख्न पाउनेछौँ हामीले। हस् हस्।
तपाईँ आज श्रम हर्क साम्पाङहरूको अभियानमा श्रममा आउनुभयो।
हजुर। अब एकछिन हामी गाई भन्नुपर्छ हजुर, उतातिर जाउँ न एकछिन।
भाइरल हुने भयो त डान्स त भरे त।
किन थाहा छ? खै कान्छा
यहाँ फोटो खिच्दैछु।
पानी खुवाउँ होइन?
पानी एउटा पानी लानुपर्छ त।
ओ पानी दुनियाँभरको पानी छ त नि।
ए हो, ए पानी हो, एउटा ल्याउनु नि पानी। पानी के पानी खाँदा हुन्छ नि त, यहाँ दिन्छ होला नि।
अनि उता दिदीकोबाट ल्याउँछु नि। ए अँ।
अँ
त्यो सम्पर्क नभइराख्दाखेरि चाहिँ
यहाँहरूसँग सधैँ भेट हुँदैन, त्यसो भएको कारणले केही कुरा भन्न मन लागेको छ। दत्त दाजु, ग्रुप प्रोसेसन एकछिन रोकिदिनु, रोकिदिनु, 2 मिनट रोकिदिनु। सबैजनालाई हार्दिक नमस्कार। अति राम्रो सुनियो। र 2 मिनट जति चाहिँ खासखुस नगरिकन सुनिदिनु होला, मेरो अनुरोध छ यहाँहरूलाई, किनभने यो सेफ्टी ब्रिफिङ पनि हो। सेफ्टी ब्रिफिङ भनेको चाहिँ हाम्रो सुरक्षासँग र हाम्रो यात्राको सुनिश्चिततासँग जोडिएको कुरा हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई 2 मिनट जति धैर्य धारण गर्नको लागि मेरो अनुरोध छ।
ल हाम्रो अब अहिले सुरु हुन आँटेको छ हाम्रो यो श्रमदानको। यहाँ अहिले मेरो साथी हङकङबाट आउनु भएको साथीले पनि यसमा धेरै सहयोगहरू गरिरहेको छ र
यता बस्नु भन्नु ल।
त्यो भएर उहाँले पनि के अरे श्रमदानमा धेरै उहाँले पनि हेल्प गर्नुभएको छ नेपालको लागि र अझै पनि उहाँले गर्छु भनेर भनिराख्नु भएको छ। र मेरो साथीलाई विश्वास छ, मेरो साथीले यो नेपालको कुनै पनि समस्याको लागि ऊ अगाडि उभिन्छ भन्ने उहाँले वचन दिनुभएको छ। र उहाँ एकदमै राम्रो मान्छे हो, इमान्दार मान्छे हो मेरो साथी। र मेरो साथीको म साथी फेरि म पनि एकदमै इमान्दार एउटा साथीको लागि हो। र यति भन्दै म सुरज बाँसकोटले बिदा लिन चाहन्छु। धन्यवाद। कहाँ गयो, कहाँ गयो?
कान्छाहरू खै? ए
हराउँछ है जाऊ है।
गाडीमा जाँदै होला नि त।
कति नम्बरमा चढौँ हो हामी? डडी वास्टेन ग्रुप
गाडी त सबभन्दा पहिला अगाडिकै जान्छ होला नि,
अगाडि चढौँ। यहाँ खाली रहेछ,
अगाडिबाट सुरु गर्दै होला, ऊ परबाट चढ्दै हुन्छ नि होइन?
अगाडिबाट होला, अगाडि।
यस बेला दाइ
यस ल अब हामी गन्तव्यमा आइपुगेको छौँ।
कस्तो
हाम्रो ग्रुप होइन, हाम्रो ग्रुपमा अहिले म काटेपुल सुरज बास्फोर, मेरो ठेगाना धरान 15, जन्मभूमि बुद्ध चोक।
अब हाम्रो काम? अँ
र यहाँ हाम्रो अर्को कान्छा सरकार पनि हुनुहुन्छ, उहाँ पनि अर्को कान्छा सरकार छ फेरि ऊभन्दा ठुलो। अनि यहाँ हाम्रो भतिजोहरू सबै अहिले सबै अब हामी पाइप एकछिन काम गर्छौँ, त्यहाँदेखि हाम्रो डान्स पनि सुरु हुन्छ।
खतरा। अँ दामी।
र इन्जोय गरेर हामी अब कतिखेर फर्किने, हाम्रो 1-2 घन्टाको डान्स प्रोग्राम पनि हुन्छ, तपाईँहरूले हेर्नु होला, इन्जोय गर्नु होला।
ल फोटो खिचिहाल, खिच्ने भए क्यामेरा लिएर आएको न मोबाइल।
खिचिरहेको छु। आजको हाम्रो अन्तिम श्रमदान अब एक हप्तामा होइन,
अन्तिम होइन, अन्तिम होइन,
अब एक हप्तामा हामी कोकाको पानी खान्छौँ।
हामी एक टिम बनाउनुपर्छ है।
अब अहिले हाम्रो फेरि यहाँ डान्स हुन्छ नि त।
अङ्कलले कतिजनालाई अहिलेसम्म भेटेको सबैजनालाई भनिसक्यो होला।
बिलास डान्स
पुरा सबैजना पर्खाइनु होला भरे डान्स देखेर फेरि।
युट्युबले पूजा आउनु आँटेको छ। यहाँ त आगो
जङ्गलमा पाइप बोक्नु मान्छेहरू।
त्यो आगोले डढाएर छाला
यो हामी अहिले के खोला अरे, यो कोका खोला होइन?
यो दाइ बगुवाको माथि सिरो। पानीको बिजोग यस्तो छ है, अझै स्टिल पानीको बिजोग, पानीको बिजोग।
हाम्रो कान्छा भाइ भतिजोहरू हाम्रो होइन यहाँ भेला भएको छौँ। अहिले हाम्रो डान्स पनि एउटा हामीले राखेको छौँ, डान्स सुरु हुन्छ अहिले एकछिनमा।
दियो दियो ल निमेश खै यतापट्टि।
हेलो हेलो, हामीले खाएको खानाको प्लेट खाइसके पछाडि यहाँ यतापट्टि यो पानी ट्याङ्करको छेउमा तपाईँले देखिरहनु भएको छ, त्यहाँ प्लेटहरू धुँदैछ। तपाईँहरूले खाएर त्यहाँसम्म चाहिँ लगेर पस्नु गर्नु होला। खाएको ठाउँमै छोडिदिँदाखेरि चाहिँ अलिकति समस्या हुन्छ।
बल्ल सक्सेस भयो पाइप तान्नु।
जुन गाडीमा राख्नुहुने भाइजना हुन्छ उहाँहरूले प्लेटको राख्नुहोस् भनेर चाहिँ।
एप्स कस्तो छ?
खाना एकदमै हाम्रो राम्रो दिनुभएको छ।
हेल्दी, दामी।
र अहिले हामी काम गरेर सकेर आएर अब अहिले खाना खाँदैछौँ।
यसो कस्तो छ? दामी। कान्छा निमेश दामी। कस्तो भएर बिहा जस्तो भएर होइन हामीलाई त?